सत्तारूढ नेकपामा वरिष्ठ नेता झलनाथ खनालसहित चार नेताद्वारा सचिवालय बैठक बहिष्कार। अध्यक्ष एवं प्रधानमन्त्री ओलीले आफूहरूलाई अपमानित गरेको गुनासो। पप्पु कन्स्ट्रक्सनले बनाएर पनि भाँसिएको बबई नदीको पुल सरकार आफैले बनाउने, आवश्यक प्रक्रिया भोलिबाटै सुरु गर्ने भौतिक पूर्वाधार मन्त्री महासेठको भनाई। सार्क राष्ट्रमा असमझदारी एवं तिक्ततालाई अन्त्य गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। सार्कको विकल्प खोज्ने बेला नभएको तर्क। विश्वमा सबैभन्दा बढी मृत्यु सडक दुर्घटनाबाट हुने गरेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन सार्वजनिक। न्यून आय भएका मुलुकमा बढी दुर्घटना। र केतिपुरमा जारी इपिएल क्रिकेटमा पारस खड्का कप्तानीको विराटनगर वारियर्सको विजयी सुरुवात। ललितपुर प्याट्रियट्स 3 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक वरिष्ठ नेता झलनाथ खनाल सहित चारजनाले बहिष्कार गरेका छन्। तल्लो तहका कमिटिमा एकता प्रक्रिया टुङ्गो लगाउन बस्ने भनिएको बैठक प्रधानमन्त्री केपी ओलीले अपमानित गरेको भन्दै खनाल सहित नेता माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ र वामदेव गौतमले बहिष्कार गरेका हुन्। अपराह्न 3 बजे बोलाइएको बैठक निर्धारित समयभन्दा निकै ढिलो हुँदा समेत अध्यक्षद्वय उपस्थित नभएपछि बहिष्कार गरिएको वरिष्ठ नेता खनालले बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले समयको महत्व नबुझेर हामीलाई धेरै बेर कुराउनुभयो। अनुशासनको ख्याल गरिएन, लापरवाहीको हद भयो, पार्टीमा अराजकताको हद नाघेको नेता खनालले बताउनुभयो। पार्टी महासचिव विष्णु पौडेलले भने निर्धारित समयभन्दा 10 मिनेट मात्रै ढिलो भएको प्रतिक्रिया दिनुभएको छ। चारजना नेताले बहिष्कार गरे पनि बैठक पनि बसेको पौडेलको भनाइ छ। बैठकले आगामी 29 गते स्थायी समिति बैठक बोलाउने निर्णय समेत गरेको छ। यसैबीच आज हामीले वरिष्ठ नेता सहित चारजनाले सचिवालय बैठक बहिष्कार गर्नुपर्ने कारण के हो भनी महासचिव विष्णु पौडेललाई सोधेका छौँ।
बैठक बहिष्कार गर्नुभएको हामीलाई जानकारी छैन। नारायण काजी कमरेडले मलाई एउटा म्यासेज लेख्नु भएको छ। मलाई लेख्नुभएको म्यासेजमा 3 बजेका लागि बोलाइएको बैठक 3:15सम्म पनि सुरु नभएपछि र अध्यक्षहरू नआउनु भएपछि हामीहरू म निस्केँ भनेर लेख्नु भएको छ। दुईजना अध्यक्ष कमरेडहरू चाहिँ बालुवाटारमै हुनुहुन्थ्यो, प्रधानमन्त्री निवासमै हुनुहुन्थ्यो, आपसमा परामर्शमै हुनुहुन्थ्यो, छलफलमै। म 3 बजे बैठक कक्षमा प्रवेश गरेँ। त्यहाँ आउँदाखेरिमा माधव कर्ण हुनुहुन्थ्यो। म सानो काम सकेर आउँछु भनेर म कम्प्युटरतिर लागेँ। अध्यक्ष कमरेडहरू बालुवाटारको माथिल्लो तल्लाबाट बैठक कक्षको लागि आउँदै हुनुहुन्थ्यो। 3 बजेर 5 मिनट जाँदा त्यहाँ तल चाहिँ 2063 सालको अन्तरिम संसदको सदस्य र 2064 सालको संविधान सभाको निर्वाचित उदयपुर जिल्लाबाट निर्वाचित सदस्य कमरेड मणि खम्बु भेटिनुभयो। कमरेड मणि खम्बु नेपालको कम्युनिस्ट आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्नुभएको महिला नेत्री हुनुहुन्छ। उहाँ अहिले चाहिँ क्यान्सर रोगबाट गम्भीर रूपमा पीडित हुनुहुन्छ। मणि खम्बुसँग अध्यक्षद्वयको भेटघाट भइसकेपछि अध्यक्षद्वयले उहाँको स्वास्थ्य स्थिति बारेमा जानकारी लिन र उपचारका बारेमा परामर्श गर्नका लागि 10 मिनट समय उहाँको त्यहाँ खर्च भयो। त्यसो गर्दाखेरिमा त्यही 3:15 3:17 जस्तो भएको थियो होला। त्यति बेला अध्यक्ष कमरेडहरू चाहिँ बैठक कक्षमा प्रवेश गर्दा चारजना नेताहरू बैठक कक्षबाट बाहिर जानुभयो भन्ने कुरा त्यहाँ कार्यालयका अरू स्टाफ साथीहरूले जानकारी दिनुभयो।
प्रधानमन्त्रीले पार्टी अनुशासन उल्लङ्घन गर्नुभयो, समयको महत्त्व बुझ्नु भएन, लापरवाही गरेर चाहिँ आफूहरूलाई अपमानित गरेको चाहिँ उहाँहरूको गुनासो छ।
के कमरेड मणि खम्बु स्वास्थ्य उपचारको सिलसिलामा हुनुहुन्छ, अत्यन्त गम्भीर रूपले क्यान्सर रोगबाट पीडित हुनुहुन्छ। उहाँसँग उहाँहरूले कुराकानी गर्दा 10 मिनट समय लागेको कुरा, खर्च भएको कुरा सत्य हो। अब यस्तो संवेदनशील विषयलाई चाहिँ व्यवस्था गर्नु पर्थ्यो भन्ने मलाई लाग्दैन। फेरि त्यहाँ अध्यक्षद्वय यही एउटै घरमा उल्लो कोठाबाट पल्लो कोठामा हुनुहुन्थ्यो। त्यो भेटै नगरिकन त्यसपछि चाहिँ छोडेर हिँड्नुपर्ने कुनै त्यस्तो खालको चाहिँ विपदको परिस्थिति पर्यो भन्ने मलाई लाग्दैन।
पार्टी अध्यक्षले प्रधानमन्त्रीले आफूहरूलाई सधैँ अपमान गरेको, बैठकमा सधैँ ढिलो आउने गरेको भन्ने गुनासो नयाँ त होइन नि।
त्यो चाहिँ त्यस्तो कुरा होइन, हेर्नुहोस् त्यो कुरा होइन। कुरा के हो भने आज चाहिँ मैले अघि भने आज उहाँहरू कमरेड मणि खम्बुसँग भेट्नुपर्ने परिस्थिति आइपर्यो। त्यसले गर्दाखेरि बैठक कक्षमा पुग्नका लागि उहाँहरूलाई 15 मिनट जति समय लाग्यो, ढिलो भयो र उहाँसँग मणि खम्बुसँग भेटेर चाहिँ 10 मिनट जति कुराकानी गर्नुपर्ने र विशेष परिस्थिति आयो र त्यस्तो अवस्थामा उहाँलाई इग्नोर गरेर त्यत्रो आन्दोलनको एउटा महत्त्वपूर्ण योद्धालाई भेट्न आउनुभएको छ, उहाँको स्वास्थ्य स्थितिको बारेमा जानकारी लिनु, उहाँको उपचारको अवस्थाका बारेमा छलफल गर्नु र त्यसका लागि 10 मिनट समय खर्च हुनु यो कुनै ठुलो अपराध हो। पार्टी अध्यक्षहरूले चाहिँ त्यसपछि चाहिँ कमिटीका कलिग्सहरूलाई अपमान गर्नुभएको अर्थमा यसलाई बुझ्नुहुन्छ भन्ने मलाई लाग्दैन।
9जना शीर्ष नेतृत्वहरू तपाईँहरू सचिवालय बैठकमा हुनुहुन्छ। महत्त्वपूर्ण 4जना सदस्यले बैठक बहिष्कार गरिसकेपछि पार्टीका निर्णयहरूमा आगामी दिनहरूमा यसले कस्तो प्रभाव पार्छ होला, के आकलन गर्नुभएको छ?
अनि केही पनि हामी हेर्नुहोस्, यो पार्टी, यो हाम्रो पार्टी विधिको साथमा व्यवस्थाको साथमा चल्ने पार्टी हो। त्यस कारणले विधिको साथ व्यवस्थाका साथ चल्छ।
पार्टीको विधान मस्यौदालाई टुङ्ग्याउने भनिएको कंग्रेस केन्द्रीय समितिको आजको बैठक लम्बिएको छ। पदाधिकारीले बोल्ने क्रम नसकिएपछि बैठक लम्बिएको हो। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी बैठकमा अहिले पदाधिकारीहरूले धारणा राख्ने क्रम जारी रहेको केन्द्रीय सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। यसअघि मस्यौदामा धेरै केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेपछि छलफल लम्बिएको थियो। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी केन्द्रीय समितिको बैठकमा 50 भन्दा बढी केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्। यद्यपि पार्टीमा गुट अनुसारकै धारणा आइरहेको भन्दै आलोचना पनि सुरु भएको छ। पदाधिकारी सहित धारणा आएपछि भोलि अनुमोदनको प्रक्रियामा लगिने यादवले बताउनुभयो। विधान मस्यौदामाथिको छलफलका क्रममा पदाधिकारी संख्या र सभापतिले मनोनयन गर्ने विषयलाई लिएर सदस्यहरूबीच मतान्तर कायमै छ। संस्थापन पक्षले पदाधिकारीको संख्या कम गर्नुपर्ने र निश्चित प्रतिशत सभापतिले मनोनयन गर्ने प्रावधान विधानमा राख्नुपर्ने बताएका छन्। संस्थापन इतर पक्षले पनि पदाधिकारी संख्या बढाएर सबै निर्वाचित हुनुपर्ने प्रावधान राख्न सुझाव दिएका छन्। महासमिति बैठक आगामी शुक्रबार सुरु हुने भएकाले कंग्रेसले सो बैठकको एजेन्डामाथिको छलफललाई तीव्रता दिएको हो।
बर्दियाको जप्तीघाट स्थित बबई नदीको पुल सरकार आफैले बनाउने भएको छ। ठेकेदार कम्पनी पप्पु कन्स्ट्रक्सनले बबई नदीमा निर्माण गरेको सो पुल गत वर्ष साउन 28 गते भाँसिएको थियो। पुलको आज अनुगमन गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सरकारले आफ्नै लगानीमा सो पुल बनाउने बताउनुभयो। जीर्ण पुल निर्माणका लागि स्थानीय र जनप्रतिनिधिले दबाब दिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्री महासेठले भोलिदेखि पुल निर्माणका लागि आवश्यक प्रक्रिया अघि बढाउने बताउनुभयो। पुल पुनर्निर्माण गर्ने वा तत्काललाई बेली ब्रिज बनाउने भन्ने बारे आवश्यक निर्णय गरी काम सुरु गर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, पप्पु कन्स्ट्रक्सनले बनाउला भनेर सरकारले कुरेर बस्दैन, आफ्नै लगानीमा पुल पुनर्निर्माण गर्ने निर्णय लिन्छ। सरकार आफैले निर्माण गरे पनि आगामी असारभित्र पुल पुनर्निर्माण सम्पन्न हुन नसक्ने प्राविधिकले बताएका छन्। असारभित्र निर्माण सम्पन्न नभए पनि स्थानीयलाई आवत जावतमा समस्या नहुने गरी व्यवस्था मिलाइने मन्त्री महासेठले बताउनुभयो। हस्तान्तरण नहुँदै पुल भाँसिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष हरिनारायण रजौरिया, वर्तमान अध्यक्ष सुमित रजौरिया लगायत विरुद्ध विशेष अदालतमा बिगोसहित मुद्दा दायर गरेको थियो। पप्पु कन्स्ट्रक्सनले करिब 6 वर्ष अघि निर्माण सुरु गरेको सो पुल 16 करोड 68 लाख रुपियाँको लागतमा निर्माण गरेको थियो। पुल भाँसिएका कारण यस भेगका करिब 1 लाख बासिन्दा प्रभावित भएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क विकल्प नभई अनिवार्य आवश्यकता भएको बताउनु भएको छ। सार्कका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सार्क स्थापनाको 34औं वार्षिकोत्सवका अवसरमा शुभकामना दिँदै दक्षिण एसियामा सार्क अनिवार्य आवश्यकता भएकाले यसलाई पुनर्जीवन दिन तथा शिखर सम्मेलन समयमै आयोजना गर्नुपर्ने बताउनु भएको हो। सार्क प्रक्रियालाई गतिशील तुल्याउन शिखर सम्मेलन अति महत्वपूर्ण भएकाले सदस्य राष्ट्रबीचको असमझदारी एवं तिक्ततालाई अन्त्य गरी मार्ग प्रशस्त गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ। सार्कको बडापत्रले आर्थिक समृद्धिदेखि सामाजिक सांस्कृतिक विकास, सदस्य राष्ट्रको साझा लाभ र हित जस्ता महत्वपूर्ण उद्देश्यलाई सम्मिलित गराएको बताउँदै उहाँले त्यसका सिद्धान्तले दक्षिण एसियामा क्षेत्रीय सहयोगका निमित्त सुदृढ आधार खडा गरेको उल्लेख गर्नुभयो। यसैबीच सार्कका महासचिव अमजद हुसेन बी सियालले सार्कले दक्षिण एसियाको सामाजिक आर्थिक विकासका निम्ति केही प्रगति गरेको भए पनि अझ धेरै गर्न सकिने सम्भावना र स्थान रहेको बताउनु भएको छ। मानव संसाधन, प्राकृतिक स्रोत लगायत स्रोत र साधनले भरिपूर्ण दक्षिण एसियालाई समृद्धिको मार्गमा अग्रसर बनाउन सार्क सदैव सक्रिय रहेको उहाँले उल्लेख गर्नुभयो।
नेपालले आप्रवासी कामदारका साझा सरोकारका विषयलाई प्राथमिकताका साथ अन्तर्राष्ट्रिय मञ्चमा उठाउने तयारी गरेको छ। मोरक्को माराकेसमा आगामी सोमबारबाट सुरु हुने सुरक्षित, व्यवस्थित र नियमित आप्रवासनका लागि विश्वव्यापी सम्झौता जीसीएम सम्मेलनमा नेपालले आप्रवासी कामदारका विषयलाई प्राथमिकताका साथ उठाउने भएको हो। शून्य लागतमा गन्तव्य मुलुक जान पाउनुपर्ने तथा सुरक्षित आप्रवासनका विषयमा ध्यानाकर्षण गराउने श्रम मन्त्रालयले जनाएको छ। आप्रवासनका नाममा बढ्दो मानव तस्करी, लगायतका विषयमा समेत विश्व समुदायको ध्यान आकर्षण गराउने तयारी नेपालको छ। विदेशमा रहेका श्रमिकको मानवाधिकार, मर्यादित कामको वातावरण सृजना, श्रमिकले पाउने सेवा सुविधा लगायत विषयमा नेपालले जोड दिनेछ। गत महिना काठमाडौँमा सम्पन्न भएको श्रमिक पठाउने मुलुकको साझा मञ्च कोलम्बो प्रोसेसले जारी गरेको 27 बुँदे काठमाडौँ घोषणा पत्रमा उल्लेख गरिएका विषय सम्मेलनका क्रममा प्रोसेसका अध्यक्ष राष्ट्रको हैसियतले नेपालले जानकारी गराउने मन्त्रालयले जनाएको छ। सम्मेलनमा संयुक्त राष्ट्रसंघका 193 सदस्य राष्ट्रले सहभागिता जनाउनेछन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले सम्मेलनमा सहभागिता जनाउने मन्त्रालयले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले देश निर्माणका लागि इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। नेपाल प्रगतिशील इन्जिनियर एसोसिएसनका पदाधिकारीसँग आज प्रधानमन्त्री निवास बालबाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। राष्ट्रिय आकांक्षालाई वर्तमान सरकारले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यको रूपमा अघि बढाएको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्नका लागि सुशासन र विकास पहिलो शर्त रहेकाले यसमा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सरकारको यस अभियानमा इन्जिनियरहरूको साथ सहयोग जरुरी रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री ओलीले इन्जिनियर पेसालाई मर्यादित बनाएर यसको विश्वसनीयता बढाउनु पर्नेमा जोड दिनुभयो। सरकार इन्जिनियरको पेसागत सुरक्षा र न्यूनतम पारिश्रमिक तोक्न सकारात्मक रहेको प्रधानमन्त्री ओलीले बताउनुभयो।
भूकम्पपछि थातथलोमा पहिरो जाँदा रसुवाको आमा छोदिङबो गाउँपालिका 2 सानो हाकुका कान्छा लामा विस्थापित भए। जोखिमयुक्त बस्ती स्थानान्तरण लाभग्राहीको सूचीमा उनको नाम प्रकाशित भयो। पुनर्वासमा जानको लागि उनले सुरक्षित र उपयुक्त जग्गा खोजी गरेको 6 महिना बितिसक्यो, तर अहिलेसम्म पाउन सकेका छैनन्। उनी त उदाहरण मात्र हुन्। उनी जस्तै अरू विस्थापित परिवार अन्य स्थानमा गई जग्गा खरिद गर्न बाध्य छन्। थप विवरणसहित रसुवा सहकर्मी बलराम घिमिरे।
माथि भिर भएको ठाउँ त्यो मुनि पनि नहुने, खोला भएको ठाउँ मुनि नहुने, अनि हरेक ठाउँमा चाहिँ तपाईँको त्यो जोखिम भएको कारणले चाहिँ अहिले चाहिँ अलिकति अब जे भयो भयो, अब अलिकति सुरक्षित ठाउँमै अब बिस्तारै भए पनि खोजेर बसौँला भनेर चाहिँ सुरक्षित ठाउँमा भयो भने अब सधैँको लागि पुस्ताको पुस्ताको लागि हुने हो भनेर चाहिँ अलिकति सुरक्षित ठाउँमा खोजेको छ र अब अहिलेसम्म अलिकति निर्णय भएको छैन भनौँ न। अब।
जग्गाको खोजीमा रसुवा र नुवाकोट जिल्लाको विभिन्न ठाउँ घुमे तर सुरक्षित र उपयुक्त जग्गा पाउन नसकिएको हाकुका कान्छा लामा बताउँछन्। शैक्षिक स्थानान्तरणमा जाने विस्थापित परिवारलाई घडेरी योग्य जग्गा खरिद गर्न सरकारले 2 लाख अनुदान उपलब्ध गराउँदै आएको छ। विस्थापित परिवारले घडेरी योग्य जग्गा आफै खोज्न पर्छ, तर 2 लाखमा सुरक्षित र उपयुक्त घडेरी योग्य जग्गा पाउनै मुस्किल भयो उनले गुनासो गरे। सरकारले दिने 2 लाख रुपियाँ अनुदानले जग्गा खरिद गर्न सक्ने अवस्था छैन। भएको जमिनको पनि जग्गा धनीहरूले मूल्य बढाउँदै जान थालेका छन्। 2 लाखमा 4 आना जग्गा पाउन नसकिने समस्या रहेको छ। रसुवा जिल्लामा पर्याप्त र सुरक्षित जमिन उपलब्ध नहुँदा नुवाकोटमा गई जग्गा खरिद गर्नुपर्ने बाध्यता विस्थापित परिवारलाई परेको छ। पहिरोले थाप थलो नै छोड्नु पर्यो। सुरक्षित र उपयुक्त जग्गा नपाउँदा जिल्ला नै छोड्न पर्ने बाध्यता परेको छ उनीहरूलाई। रसुवामा जग्गा नपाएपछि विस्थापित भएका करिब 85 परिवारले नुवाकोटमा जग्गा खरिद गरिसकेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भौगर्भिक अध्ययनले जिल्लाका 70 स्थानका बस्ती जोखिमयुक्त भनी देखाएको छ, जसमा 30वटा बस्तीलाई पूर्ण रूपमा स्थानान्तरण गर्नुपर्ने देखिन्छ। 25 बस्तीलाई भने आवश्यक पूर्वाधार निर्माण गरी सुरक्षित गर्न सकिने प्राविधिकहरू सुझाव दिन्छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले रसुवा जिल्लाको जोखिमयुक्त बस्तीमा परेका 1007 जना परिवारको नाम लाभग्राही सूचीमा प्रकाशन गरेको छ। त्यसमध्ये अहिलेसम्म 364 परिवारले 2 लाख बुझेर पुनर्वास प्रक्रिया पूरा गरेको जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका प्रमुख कृष्णकान्त उपाध्यायले बताउनुभयो।
यतातिर अब स्थानीयले खासै जग्गा खोज्ने सहयोग गर्दैनन्। ती विस्थापितहरूले आफै खोज्दै हिँड्दाखेरि धेरै दुःख पाएको नुवाकोटतिर खोजेको 6 महिना भयो। राम्रो जग्गा दिँदै दिँदैन, जग्गा दिँदै पनि उही भिरालो र गर्ने हो। त्यसमा अब हामीले अफिसमा इन्जिनियर खटाइ गरेर अनि गर्ने हो। वडा अध्यक्षले पनि सरकार राख्दैनन्, आफै भेटेरै खोजिदिनु पर्छ।
स्थानान्तरणका लागि बाँकी रहेका 643 परिवारको अझै टुङ्गो लागेको छैन। विस्थापित भूकम्प पीडित परिवार राख्नको लागि रसुवा जिल्लामा उपयुक्त जग्गाको अभाव रहेको उहाँले बताउनुभयो। पर्याप्त र उपयुक्त जग्गाको अभाव हुँदा विस्थापितलाई पुनर्स्थापित गर्न ढिलाइ भइरहेको छ। बाँकी रहेका विस्थापित परिवारलाई पनि क्रमशः पुनर्वास प्रक्रियामा लैजाने काम भइरहेको उपाध्यायले बताउनुभयो। रेडियो कान्तिपुरको लागि रसुवाबाट बलराम घिमिरे।
शिक्षक सेवा आयोगले गत असार 29 र 30 गते लिएको कार्यरत अस्थायी शिक्षकको प्रावि तहको 26वटा जिल्लाको नतिजा सार्वजनिक गरेको छ। आयोगले आज कर्णाली प्रदेशको मुगु, डोल्पा, हुम्ला र कालीकोट तथा प्रदेश 1 को खोटाङ र सोलुखुम्बुको नतिजा सार्वजनिक गरेको हो। यसअघि निमावि र मावि तहको परीक्षाको नतिजा सार्वजनिक भइसकेको छ। लिखित परीक्षाबाट अन्तर्वार्ताका लागि मावि र निमावि तहबाट 3769 शिक्षक छनौट भएका छन्। आयोगका प्रमुख प्रशासकीय अधिकृत तुलसी थपलियाले माविबाट 2105 र निमाविबाट 1664 जना शिक्षक अन्तर्वार्ताका लागि छनौट भएको जानकारी दिनुभयो। निमावि तहको अन्तर्वार्ताका लागि पुस 11 देखि 16 गतेसम्म समय छुट्याइएको आयोगले जनाएको छ। मावि तहको अन्तर्वार्ताका लागि भने माघ 13 देखि 24 गतेसम्म समय तोकिएको छ।
ऐतिहासिक तथा पुरातात्विक खोज अनुसन्धानका लागि महत्वपूर्ण योगदान दिने संग्रहालयको संरक्षणमा सरकारी तथा सामुदायिक लगाव उति साह्रो देखिँदैन। तर धनकुटा सदरमुकामको भीमनारायण चोकका मनोज नारायण श्रेष्ठले आफ्नै घरमा संग्रहालय तयार पारेका छन्। ऐतिहासिक र पुरातात्विक सामग्रीसँगै महत्वपूर्ण राजनैतिक र लिखित दस्तावेज समेत श्रेष्ठको संग्रहालयमा सुरक्षित गरेका छन्। धनकुटाबाट सहकर्मी विनोद घिमिरेको रिपोर्ट।
राजद्रोहको आरोप लगाएर 2035 सालमा कोशीटप्पु पुर्याएर मृत्युदण्ड दिइएका शहीद भीमनारायण श्रेष्ठका जेठा छोरा मनोज नारायणले सदरमुकामको भीमनारायण चोकमा रहेको आफ्नो घरलाई संग्रहालय बनाएका हुन्। मनोजले आफ्ना बाबुको मृत्युदण्डपछि कांग्रेसका शीर्ष नेताहरूले पठाएका सान्त्वना र सहानुभूति पत्र संग्रहालयमा जतन गरेका छन्। चलनचल्तीबाट हराउँदै गएका वेशभूषा, बाजागाजा, हात हतियार र दैनिक प्रयोगका 200 भन्दा बढी सामग्रीका साथै महत्त्वपूर्ण राजनीतिक दस्तावेज र विभिन्न समयका महत्त्वपूर्ण पाण्डुलिपि यहाँ छन्। घरमै संग्रहालय बनाउन उनी कसरी प्रेरित भए त? मनोज नारायण श्रेष्ठ।
30 साल चैत्र 3 गतेको घटनापछि मेरो बुवा घाइते हुनुभयो, हस्पिटल राख्यो। त्यति 6 महिनासम्म बेपत्ता हुनुभयो। 6 महिनासम्म बेपत्ता हुँदाखेरि एउटा चिठी आएको थियो कोही मान्छेले लिएर। त्यो चिठीमा चाहिँ लेखेको थियो घर परिवारलाई सहानुभूति दिएर मलाई अलिक दिन केही भएको छैन, तिमीहरू चिन्ता नलि भनेर घरमा सहानुभूतिपूर्वक लेखेको चिठी थियो। त्यो चिठीलाई मैले धेरै सम्हाल्न खोजेँ, सकिनँ। मेरोमा उहाँहरू रुनुहुन्थ्यो, त्यसो भए च्यातिदिएँ त्यो चिठी। त्यो चिठी च्यातेपछि मलाई पछताप भयो। त्यसपछि धेरै चिठीहरू मैले त्यसरी च्यातिदिएँ। अहिले मलाई त्यही पछताप छ, त्यो चिठी सङ्कलन गर्न नसकेको। त्यसपछि मैले अरू दस्तावेजहरू चाहिँ म एकदम सङ्ग्रह गरेर राख्छु भनेर मैले त्यो अगाडि बढेको।
तत्कालीन धनकुटा गौडामा राणाहरूले खानेपानी आपूर्तिका लागि बिछ्याएका माटोका पक्की पाइप, त्रिचन्द्रको नाममा कुदिएका इँटा, शहीद भीमनारायणले कारावासको समयमा प्रयोग गरेका बाकस, पुस्तक, घडी, गहना र कपडा छन्। राणाशाही विरुद्ध लड्न 2007 सालमा कांग्रेसका तत्कालीन पोलिटिकल कमिश्नर गिरिजा प्रसाद कोइरालाले क्रान्तिपछि फिर्ता गर्ने शर्तमा हस्ताक्षर गरी शहीद भीमनारायणका बाबु सूर्यनारायणसँग लिएको बन्दुक र त्यसको 25 थान गोली बुझेको भरपाई यहाँ राखिएको छ। फिर्ता गर्ने कबुलियत नामामा गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरी बन्दुक लिएको तर फिर्ता नगरेको रोचक प्रसङ्ग सुनाउँदै पुनः मनोज नारायण श्रेष्ठ।
2051 सालमा गिरिजा प्रसाद कोइराला मध्यावधि निर्वाचनपछि यहाँ आउनुभएको थियो, शहीद भीमनारायण श्रेष्ठको परिवारलाई भेट्छु भनेर आउनुभएको थियो। अनि गिरिजा बाबु, यो चाहिँ यो तपाईँले 2007 सालमा मेरो बन्दुक लानुभएको थियो, यो बन्दुक तपाईँले फिर्ता गर्नुभयो भने हेर्नुहोस् भनेर यो चिठी देखाइदिनु भयो। चिठी देखाउँदाखेरि गिरिजा बाबुले पढ्नुभयो चाहिँ हाँस्नु मात्रै भयो। अनि मेरो हजुरबाले खै मलाई अब त्यति मैले त्यतिखेर कुरा बुझिनँ है, उहाँले चाहिँ सुनमा लगेर कन्भर्ट गरेर चाहिँ बन्दुकको दाम त्यतिखेर 7 लाख पर्ने रहेछ। सुनमा कन्भर्ट गर्दाखेरि अहिले सुनको दाम यति छ, 7 लाख परेको, ती तपाईँले मलाई बन्दुक फिर्ता दिनु पर्यो कि मलाई 7 लाख दिनु पर्यो भन्दाखेरि उहाँले हाँसेर मात्रै दिनुभयो, केही पनि जवाफ दिनुभयो।
इतिहासको संरक्षण र जगेर्नामा लागेका श्रेष्ठलाई सामाजिक क्षेत्रबाट हौसला तथा स्थानीय तहबाट संग्रहालयको प्रवर्धन र संरक्षणमा सहयोग गर्न आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा।
चीनको सान्यामा अहिले मिस वर्ल्ड प्रतियोगिताको अन्तिम प्रतिस्पर्धा भइरहेको छ। जारी प्रतिस्पर्धामा नेपालसहित 118 मुलुकका सुन्दरीले सहभागिता जनाएका छन्। प्रतियोगितामा सहभागी हुन चीन पुगेकी मिस नेपाल 2018 श्रृङ्खला खतिवड़ाले दुईवटा महत्वपूर्ण स्पर्धामा जित हासिल गर्दै अन्तिम 12मा स्थान बनाएकी छन्। आजको अन्तिम प्रतिस्पर्धामा अन्तिम 15 पछि अन्तिम 5को छनौट गरी उपाधि घोषणा गरिनेछ।
कान्तिपुर डायरीमा अब लमजुङ डायरीको पालो।
लमजुङ डायरीबाट आश गुरुङको नमस्कार।
लमजुङको दुधपोखरी गाउँपालिका 3 फुलिङ्गिरी माडीका स्थानीय बासिन्दा आलो पालो घर निर्माणमा जुटेका छन्। 2072 को भूकम्पबाट घर ध्वस्त भएपछि करिब 2.5 वर्षपछि किस्ता पाएका उनीहरू अहिले धमाधम घर निर्माणमा जुटेका छन्। उनीहरूले एउटाको घर नसकुन्जेल निर्माण गरिरहने र सकिएपछि अर्कोको घर निर्माण गरिरहेका छन्। घर निर्माण गर्दा उनीहरूले कसैको पनि ज्याला लिएका छैनन्। साबिक इलमपोखरी गाविस 1 र 2 नम्बर वडामा पर्ने उक्त गाउँका बासिन्दाहरू समूहगत रूपमा घर बनाउने काममा खटिएको वडा अध्यक्ष तिलक बहादुर गुरुङले बताउनुभयो। जिल्लाको पूर्वी भेग दोर्दी गाउँपालिकामा पहिलो पटक एम्बुलेन्स सञ्चालनमा आएको छ। दोर्दी खोलामा निर्माणाधीन 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाले प्रभावित स्थानीयलाई एम्बुलेन्स प्रदान गरेको हो। आयोजना निर्माण अवधिका लागि विनियोजित 2 करोड 50 लाख रुपैयाँ मध्येबाट सरकार समितिले एम्बुलेन्स खरिद गरेको माथिल्लो दोर्दी ए सरकार तथा समन्वय समितिका अध्यक्ष चिनबहादुर गुरुङले बताउनुभयो। जिल्लामा HIV संक्रमितको संख्या बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। विशेष गरी वैदेशिक रोजगारीमा भारत गएर फर्केकामा HIV संक्रमण बढी देखिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको कार्तिकसम्ममा 202 जना HIV संक्रमित पुगेको जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। पुरुष 118 र महिला 83 जना छन्। विकास निर्माणको लागि असार अन्तिम नै कुरिने परम्परालाई तोड्दै बेसीसहर नगरपालिकाले पहिलो चौमासिकमै 100 बढी योजना सम्झौता गरेको छ। 100वटा योजना सम्झौताको तयारी भइरहेको नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षको साउनबाटै योजनाको काम अघि बढाएको नगरपालिकाले अहिलेसम्म 125वटा योजना सम्झौता गर्न सफल भएको नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। बजेट विनियोजन गरेका छन्। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङ बिदा हुन्छु। नमस्कार।
लमजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले आगामी 3 वर्षमा देशभरि विद्युतीकरण गरिसक्ने बताउनु भएको छ। जनकपुरमा आज आयोजित अन्तर्क्रियामा मन्त्री पुनले 3 वर्षमा देशभरि विद्युतीकरण सम्पन्न गर्ने बताउनु भएको हो। आगामी 2 वर्षभित्र प्रदेश 2मा विद्युतीकरण गर्ने योजना रहेको भन्दै उहाँले त्यसमा स्थानीय र प्रदेश सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो। ठूला योजना बनाइसकेपछि प्रदेशमा हस्तान्तरण गर्ने सरकारको तयारी रहेको मन्त्री पुनले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वमा सबैभन्दा बढी मृत्यु सडक दुर्घटनाबाट हुने गरेको विश्व स्वास्थ्य संगठन WHO को प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनका अनुसार विश्वमा हरेक 1 लाख मध्ये 20.6% मृत्यु सडक दुर्घटनाबाट हुने गरेको छ। विश्वभर सडक दुर्घटनाबाट हुने मृत्यु सबैभन्दा बढी अफ्रिकामा हुने गरेको पाइएको हो। अफ्रिकामा युरोपको तुलनामा 3 गुणा बढी सडक दुर्घटना हुने गरेको पाइएको छ। विशेष गरी कार दुर्घटनाबाट मृत्यु हुने 5 देखि 29 वर्षसम्मका मानिसहरू हुने गरेको WHO को प्रतिवेदनलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अफ्रिका र दक्षिण अमेरिकी मुलुकहरूमा कमजोर सडक अवस्थालाई दुर्घटनाको कारक मानिएको छ। यसअघि विश्वमा सबैभन्दा बढी मृत्यु HIV AIDS, क्षयरोग र झाडापखालाबाट हुने गरेकोमा यो वर्षको WHO को प्रतिवेदनले सडक दुर्घटनाबाट हुने तथ्य सार्वजनिक गरेको हो।
अब खेल प्रसङ्ग। विराटनगर वारियर्सले एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा विजयी सुरुवात गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको उद्घाटन खेलमा ललितपुर प्याट्रियट्सलाई 3 विकेटले हराउँदै विराटनगरले जितको खाता खोलेको हो। ललितपुरले दिएको 105 रनको लक्ष्य विराटनगरले एक बल अगावै 7 विकेट गुमाएर भेटायो। विराटनगरका करण केसीले सर्वाधिक 36 रन जोडे। उनले 3 चौका र 1 छक्का हाने। आसिफ शेख 19 र अनिल शाहले 11 रन जोड्न बाहेक अन्य ब्याट्सम्यान क्रिजमा जम्न सकेनन्। ललितपुरका गौरव तोमरले 3 तथा सन्दीप लामिछानेले 1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको ललितपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 104 रन जोड्यो। कप्तान ज्ञानेन्द्र मल्लले 49 रन जोडेको इनिङ्समा सनी पटेलले 20 र पवन सराफले 14 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। ओपनिङ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरेका जयकिशन कोल्सावाला 5 बलको सामना गर्दै 1 चौका हान्दै मैदान बाहिरिए। सन्दीप लामिछाने, कुशल भुर्तेल र योगेन्द्र सिंह कार्की 0 रनमा डकआउट भए। विराटनगरका लागि करण केसी र रिलोफ भान्डेर मेरेवेले समान 2-2 विकेट लिए। लिगमा भोलि ललितपुर प्याट्रियट्स र चितवन टाइगर्स तथा भैरवा ग्लाडियर्स र पोखरा राइनोजबीच प्रतिस्पर्धा हुनेछ।
नेपाल क्रिकेट संघ क्यानमाथि लागेको निलम्बन अबको 3 महिनाभित्र फुकुवा हुने स्वतन्त्र कमिटिले जनाएको छ। क्यानको नयाँ विधान अनुसार निर्वाचन गर्न गठित स्वतन्त्र कमिटिको आज बसेको बैठकले क्यान विवादका सबै पक्ष सहमत भएमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले निलम्बन फुकुवा गर्ने विश्वास रहेको बताइएको छ। बैठकमा भएको सबै छलफलका विषयमा स्वतन्त्र समितिले प्रश्न नगरे पनि क्यानका जिल्ला संघमा विवाद देखिए त्यसको समाधान र निर्वाचित समितिले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा फिर्ता लिने निर्णय गर्नुलाई बैठकले सकारात्मक भएको बताएको छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सत्तारूढ नेकपामा वरिष्ठ नेता झलनाथ खनालसहित 4 नेताद्वारा सचिवालय बैठक बहिष्कार। अध्यक्ष एवं प्रधानमन्त्री ओलीले आफूहरूलाई अपमानित गरेको गुनासो। पप्पु कन्स्ट्रक्सनले बनाएर पनि भाँसिएको बबई नदीको पुल सरकार आफैले बनाउने आवश्यक प्रक्रिया भोलिबाटै सुरु गर्ने भौतिक पूर्वाधार मन्त्री महासेठको भनाई। सार्क राष्ट्रमा असमझदारी एवं तिक्ततालाई अन्त्य गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। सार्कको विकल्प खोज्ने बेला नभएको तर्क। विश्वमा सबैभन्दा बढी मृत्यु सडक दुर्घटनाबाट हुने गरेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदन सार्वजनिक। न्यून आय भएका मुलुकमा बढी दुर्घटना। र किर्तिपुरमा जारी एपिएल क्रिकेटमा पारस खड्का कप्तानीको विराटनगर वारियर्सको विजय सुरुवात। ललितपुर प्याट्रियट्स 3 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई लक्ष्मी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।